अहिले के छ जिन्दगी, कस्तो चल्दैछ, कता व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
सिएम साहबले गर्ने जुन चाहिँ आर्टिस्टहरूलाई जस्तो पाराले एउटा प्लेटफर्म दिँदैछ, that can be seen as a लिडरको love for the people and the creative minds.
अच्छा अच्छा।
होइन, एउटा गिटार बजाउनेले त गिटार मात्रै बजाउनु जान्छ नि त, त्यसलाई गएर के अरे तपाईँको खेतीपाती गर, डल्ले खोर्सानी रोप भन्नु मिल्दैन नि।
हो, मिल्दैन।
कुन चाहिँ मान्छेलाई के भन्नुपर्छ त्यो चाहिँ लिडरहरूले चिन्नु सक्नुपर्छ।
यो विङले सिक्किमभित्रै मात्रै विद्यार्थीहरूका लागि काम गर्छ कि बाहिर, राज्य बाहिर पढ्दै गरेका विद्यार्थीहरूका लागि पनि कल्याणकारी काम गर्छ?
लोकतन्त्रमा तपाईँको विपक्षीले मुद्दा राख्नु पाउँछ, मुद्दालाई उहाँले खुलेआम राख्नु सक्छ है, त्यो राखे पनि राखेको छ, तर अध्ययन चाहिँ गर्नुपर्छ।
पाउँछ। हो। अच्छा।
त्यो अध्ययन नगरिकन त्यो अम्ली हेर्ने काम गऱ्यो भने चाहिँ हुँदैन, किनभने ब्रह्माण्ड कतिको सुनौलो छ त्यो मिस हुन्छ क्या।
हो, त्यो यो रिड एन्ड ग्रो प्रोग्रामबाट विद्यार्थीहरूमा के असर परेको जस्तो लाग्छ तपाईँलाई? हजुर हजुर।
2003मा तिनताको मुख्यमन्त्रीलाई जब दिल्ली आउँदाखेरि चाहिँ हाम्रो एक्जिक्युटिभ मेम्बरले फेस्टिभल गर्नु लागि चाहिँ 4 खेप 5 खेप अपोइन्टमेन्ट मागेको दिल्लीमा।
अच्छा।
मेरो टर्म 1 वर्षको टर्ममा जहिले आउनुहुन्थ्यो उहाँ 3 दिन 4 दिन बस्थ्यो दिल्ली ओल्ड सिक्किम हाउसमा, बिहानदेखि बेलुकासम्म कहिले भेट्नु पाएन है।
हजुर हजुर। अच्छा।
अहिले हेर्नुहोस् त, भर्खर अहिले हेर्दैछु हाम्रो सिक्किम स्टुडेन्ट एसोसिएसन दिल्लीले भर्खर भेट्नुभएछ सिएम साहबलाई।
अच्छा।
एभ्री टाइम जानुहुन्छ, स्टुडेन्ट्सलाई मात्रै होइन, त्यहाँको गरिब के अरे को बिमारीहरू उनलाई भेटिरहेको छ।
हो, बिमारीहरू, हजुर हजुर। दर्शकवृन्द नमस्कार, एसकेएम दर्पणमा तपाईँहरूलाई स्वागत छ। आज फेरि हामी केही समयको अन्तरालपछि उपस्थित भएका छौँ। हाम्रो साप्ताहिक कार्यक्रम चिया र चासोको यो फोर्थ सिजनको फर्स्ट एपिसोडमा तपाईँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। हामी प्रत्येक बुधबार यसरी नै विभिन्न व्यक्तित्वहरूसँग चर्चामा बस्ने गर्दछौँ र विभिन्न विषय, सिक्किमका राजनीतिक विषय, सामाजिक विषय, धार्मिक सम्पूर्ण विषयहरूलाई हामी चर्चाको माध्यमद्वारा राख्ने गर्दछौँ। र आज पनि त्यसरी नै हाम्रो समक्षमा एक यस्ता व्यक्तित्व अतिथिको रूपमा उपस्थित हुनुहुन्छ जो गान्तोक जिल्लाका सम्माननीय मुख्यमन्त्रीका अतिरिक्त राजनीतिक सचिव, त्यसै गरी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको विद्यार्थी प्रकोष्ठका अध्यक्ष पनि हुनुहुन्छ। एक कर्मठ युवा हुनुहुन्छ, एक उदार हृदय भएका व्यक्तित्व हुनुहुन्छ र उहाँसँग हामी चर्चा गर्न जाँदैछौँ। उहाँ हुनुहुन्छ श्री छिरिङ वाङचुक लेप्चाज्यू। उहाँलाई हामी एसकेएम दर्पणको यस सोमा हार्दिक स्वागत गर्दछौँ। सर, स्वागत छ तपाईँलाई।
नमस्कार, तपाईँलाई पनि एकदम धन्यवाद आज यसरी निम्ताउनु भएकोमा। चिया पनि यहीँ छ हो, चासो पनि अब राखौँ, एक घुट लिइहाल्छु।
हजुर। सर, अहिले के छ जिन्दगी, कस्तो चल्दैछ, कता व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले फिलहाल चाहिँ म हाम्रो सम्माननीय मुख्यमन्त्री अनि पार्टीका अध्यक्षले मलाई 2024को इलेक्सनको बाद एसकेएमको एउटा विङ हाम्रो विद्यार्थी मोर्चाको प्रकोष्ठको अध्यक्ष प्रेसिडेन्ट बनाउनु भएको छ।
हजुर हजुर। हजुर हजुर।
अनि एसकेएम स्टुडेन्ट विङ पार्टीबाट अनि अतिरिक्त राजनैतिक सचिव चाहिँ एडिसनल पोलिटिकल सेक्रेटरी चाहिँ सेकेन्ड टर्म, फर्स्ट टर्म हाम्रो सरकार आएर 19देखि 24सम्म, त्यसको बादमा फेरि मलाई दुईवटा यो रेस्पोन्सिबिलिटी आएको छ अनि यसमै म अलिकति व्यस्त छु।
अच्छा। अच्छा अच्छा। स्टुडेन्ट विङमा तपाईँ प्रेसिडेन्टको पदमा हुनुहुन्छ होइन? विद्यार्थीहरूका लागि अब पार्टीको विङले विद्यार्थीहरूको सुनौलो भविष्यका लागि कसरी काम गर्दैछ, के गर्दैछ?
फिलहाल अब जुन चाहिँ हाम्रो एसकेएम विद्यार्थी प्रकोष्ठमा हाम्रो एउटा टिम छ, त्यो टिममा हाम्रो अति आदरणीय vice president in charge Shri Aditya Golay हुनुहुन्छ, अनरेबल एमएलए।
हजुर हजुर।
अनि हाम्रो जुन चाहिँ टिम छ त्यसमा झन्डै 19-20 जना मेम्बर्सहरू छ। त्यसमा हाम्रो general secretary OSD to CM हाम्रो सक्सेसफुल अन्टरप्रेनर हुनुहुन्छ रिवा छेत्री।
हजुर
अनि हाम्रो टिमले सबैजना एक्सपिरियन्स राखेर स्टुडेन्ट्सहरूसँग हामीहरू जति सक्दो हामीहरू स्टुडेन्ट्स रिलेटेड कलेजेसहरूपट्टि हामी ध्यान दिँदैछौँ अनि कलेज रिलेटेड इस्युजहरूलाई हामी उनीहरूको स्टुडेन्ट्सहरूको के के क्राइसिस छ, स्टुडेन्ट्सहरूको प्रब्लम्स के छ, हामी त्यसलाई सल्भ गर्ने चाहिँ हामी चेष्टा गर्छौँ।
हजुर हजुर हजुर। अच्छा अच्छा अच्छा। यो विङले सिक्किमभित्रै मात्रै विद्यार्थीहरूका लागि काम गर्छ कि बाहिर, राज्य बाहिर पढ्दै गरेका विद्यार्थीहरूका लागि पनि कल्याणकारी काम गर्छ?
यो स्टुडेन्ट विङ चाहिँ हाम्रो गभर्मेन्ट र तपाईँको जुन चाहिँ स्टुडेन्ट्स बिचमा चाहिँ एउटा विङ प्लस एउटा ब्रिजको काम गर्दछ।
हजुर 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 हजुर
अनि तपाईँलाई एउटा इक्जाम्पल दिनु पर्दाखेरि 2019देखि 2024सम्म हाम्रो स्टुडेन्ट विङ त्यति बेला जस्तै हाम्रो प्रेसिडेन्ट अहिले अध्यक्ष हुनुहुन्छ हाम्रो स्टुडेन्ट वेलफेयर बोर्डको, त्यति बेला उहाँ प्रेसिडेन्ट हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
उहाँ जेनरल सेक्रेटरी हुँदाखेरि 2019-20मा जब कोभिड भयो, कोभिडको टाइममा अचानक नेसनल लकडाउन हुँदाखेरि विभिन्न तपाईँको स्टुडेन्ट सिक्किमबाट तपाईँको माथि हिमाचल प्रदेश, दिल्ली, कलकत्ता, बेङ्गलोरतिर स्टुडेन्ट्सहरूलाई अब नेसनल लकडाउन हुँदाखेरि उहाँ वापस सिक्किम आउनु पनि सकेन।
हजुर हजुर हजुर। अच्छा
त्यति बेला हाम्रो स्टुडेन्ट विङले झन्डै nearly around 2000 to 3000 स्टुडेन्ट्सको बिचमा हामीले राहतहरू वितरण गर्न सक्यौँ।
अच्छा
हामीले टेक्नोलोजी युज गऱ्यौँ।
अच्छा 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 अच्छा।
त्यति बेला हाम्रो सामान्य बाहिर पढेर, अनि तपाईँलाई याद छ नि त्यति बेला त्यो रेड जोन, अरेन्ज जोन, अनि माथि तपाईँको अरुणाचल प्रदेशमा त एउटा झन् देन्तामको एकजना निशी गुरुङ भन्ने एकजना स्टुडेन्ट हुनुहुन्थ्यो, अरुणाचल प्रदेशमा पढ्दै गरेको।
अरे बाहिर पढ्दै गरेका विद्यार्थीहरू। अच्छा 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 अच्छा। हजुर हजुर हजुर। हो हो हो। अच्छा हजुर।
उहाँ त झन् अरुणाचल प्रदेशबाट सिक्किमसम्म ल्याउनु पर्ने। अनि हामीले स्टुडेन्ट विङले चाहिँ त्यति बेला सम्माननीय मुख्यमन्त्रीको दिशानिर्देश अनुसार हामीले सबै स्टुडेन्ट्सहरूलाई तपाईँको डेटा कलेक्ट गरेर 5-5 थाउजन्ड उहाँको अकाउन्टमा हामीले डिपोजिट गरेको थियो, फिनेन्सियल सपोर्ट।
अच्छा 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 अच्छा। फिनेन्सियल सपोर्ट गर्नु। हजुर हजुर
अनि लगायत तपाईँको अब सबै दोकानहरू पनि बन्द छ।
हजुर हजुर
अनि अब नर्थ इस्टर्नबाट नानीहरू है, त्यहाँतिर अब धेरै यो कोरोना भाइरसले गर्दाखेरि निकै साह्रो परेको थियो।
हजुर
अनि हामीले चारवटा NGOs, Rotary Club of Sikkim, Tibetan Youth Club, Dirty Angel Motorcycle Club र ब्लड आर्मी अफ सिक्किमलाई साथमा लिएर उहाँहरूको मेम्बरहरूलाई तपाईँको राहतहरू वितरण गर्न सक्यौँ।
हजुर। अच्छा
अनि त्यो एनजिओसहरूलाई हामीले साथमा लिएर उहाँको एनजिओसको मेम्बरलाई त्यहाँबाट फोन गरेर दिल्ली जस्तो जग्गा, तपाईँको केरला जस्तो जग्गामा चाहिँ, अनि गुजरात जस्तो जग्गामा चाहिँ हामीले नानीहरूलाई, अनि तपाईँको सबभन्दा सेन्सिटिभ जोन चाहिँ माथि तपाईँको यता हिमाचल प्रदेश धर्मशाला एरियातिर धेरै सेन्सिटिभ थियो, त्यहाँतिर टिवाइसी टिबेटन युथ क्लबको मेम्बर्सहरूले यहाँको मेम्बर्सले त्यहाँको मेम्बर्सलाई फोन गरेर त्यहाँ झन्डै 150 जस्तो स्टुडेन्ट्सहरूलाई घर घरमा रासनहरू चाहिँ पुऱ्याउनु सकेको छ।
हजुर हजुर। अच्छा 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 अच्छा।
त्यस्तो खालको कामहरू अब स्टुडेन्ट विङले गरेको छ। हजुर, अहिले फिलहाल पनि अब हामीहरू इन टचमै छ।
हजुर।
तपाईँले याद भएकै कुरा हो, युक्रेनमा नानीहरू जुन चाहिँ वार भयो त्यो क्राइसिसमा पनि हामीले कोअर्डिनेसन गरेर माथि हाम्रो रत्नमणि प्रधान सरहरू हुनुहुन्छ, अनि सिएम अफिसबाट कोअर्डिनेसन गरेर नै त्यति बेला पनि हामीले काम गरेको थियौँ।
हो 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 हो। अच्छा अच्छा अच्छा। सर, जहाँसम्म मलाई थाहा छ कोभिडको बादमा 2021-22मा यो स्टुडेन्ट्स विङले रिड एन्ड ग्रो भन्ने एउटा प्रोग्राम सुरु गरेको थियो होइन, 21 र 22मा होला जस्तो लाग्यो गरेको थियो।
हजुर हजुर हजुर।
यो प्रोग्राम कस्तो खालको थियो, विद्यार्थीहरूको लागि कतिको फाइदाजनक प्रोग्राम थियो यो?
Read and grow season 1 हामीले 2021मा, I still remember 12, 13, 14 2021को 12, 13, 14, 14 चाहिँ फाइनल थियो, अनि भ्यालेन्टाइन्स डे पनि थियो एमजी मार्गमा।
हो हो। हजुर हजुर हजुर।
तपाईँको 2020मा नेसनल लकडाउन भएर त्यहाँदेखि डिसेम्बर 2020, त्यसको बादमा अनलक फेज चल्दै थियो।
हो हो।
सो कति ग्यादरिङ टक्कै त्यति बेला झन्डै त्यो 8 महिना 9 महिनाको लकडाउन प्रोसेसको बादमा चाहिँ सिक्किमको यो एमजी मार्गमा फर्स्ट इभेन्ट नै रिड एन्ड ग्रो।
अच्छा अच्छा।
अनि यसलाई हामीले प्रमोसन गर्नु लागि धेरै एक्टिभिटिजहरू गऱ्यौँ, किनभने जागरुकता ल्याउनु लागि प्रोसेस र एक्टिभिटीको जरुरत छ।
हजुर हजुर। अच्छा
त्यति बेला रिड एन्ड ग्रो चाहिँ अब स्टुडेन्ट्सहरूलाई ब्याक टु the बुक्समा ल्याउने है। जस्तै अहिले अब डिजिटल वर्ल्डमा खालि मोबाइलमा मात्रै नानीहरू तपाईँको बिहान उठेकोदेखि मोबाइलमा गेम्स मात्रै।
अच्छा। हो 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 हो। हजुर हजुर हजुर।
सो बेसिक जुन चाहिँ हामीले एउटा इन्भाइरोमेन्ट जुन चाहिँ हामीले रिडिङ हेबिट्स गराउनु लागि चाहिँ यो रिड एन्ड ग्रो भन्ने त्यति बेला हाम्रो के अरे इन्द्राङ सर उहाँ हुनुहुन्थ्यो हाम्रो चिफ कोअर्डिनेटर, अनि हाम्रो कोअर्डिनेटर आदित्य सर थियो, अनि हाम्रो प्रेसिडेन्ट सोनाम छोपेल उहाँहरू, अनि म जेनरल सेक्रेटरी लगायत हाम्रो टिम रिड एन्ड ग्रो 1 गर्दाखेरि एमजी मार्गमा भव्य रूपमा मान्छेहरू, स्टुडेन्ट्सहरूले पार्टिसिपेट गरेको थियो।
अच्छा, एमपी। हजुर हजुर हजुर। अच्छा। हो। हो।
अनि त्यति बेला नै हामीले एउटा अभियान पनि सुरु गरेको थियो, gift a book gift a future भन्ने, जहाँ चाहिँ हामीले स्टुडेन्टहरूले चाहिँ सिक्किमको जनता जनार्दनहरूलाई आफ्नो युजेबल बुक्सहरू, रिडेबल बुक्स जुन चाहिँ नफाटेको बुक्सहरू चाहिँ घरमा राखेको छ, त्यो चाहिँ नानीहरूलाई हामीहरू डोनेट गर्नु सक्नुहुन्छ भनेर हामीले एउटा ठुलो के अरे एउटा donation drive, book donation drive पनि गरेको थियौँ, जहाँ चाहिँ हामीले धेरै बुक्सहरू कलेक्ट गऱ्यौँ।
अच्छा। हजुर हजुर हजुर। अच्छा। हो।
अनि त्यो बुक्सहरू चाहिँ हामीले तपाईँको यो हाम्रो दुर्गम क्षेत्रहरू सिक्किमको, जस्तै पेन्तोङ जङ्गुमा, उता कर्जी माङनामहरूतिर हामीले रिडिङ कर्नर्सहरू हामीले एस्टाब्लिस गरेको छ।
हजुर हजुर।
सो इन अ वे अब यो प्रोसेस रिड एन्ड ग्रो 1 भयो, रिड एन्ड ग्रो पनि 2 पनि हामीले तपाईँको कलेज अडिटोरियममा अनि हाम्रो मनान केन्द्रमा गरेको थियौँ।
अच्छा।
अनि त्यसको बादमा चाहिँ रिड एन्ड ग्रोको इमिडिएट त्यो प्रोसेस र एक्टिभिटी गरेर चाहिँ थर्ड फेजमा चाहिँ यक्सम टासिदिङमा एसकेएम स्टुडेन्ट विङको तत्त्वावधानमा first Sikkim art and lit fest भने हामीले सक्सेसफुली अर्गनाइज, सिक्किमको फर्स्ट क्यापिटल भनौँ न अब यक्सम टासी यक्सममा चाहिँ हामीले अर्गनाइज गर्नु सकेको थियौँ।
हजुर हजुर। अच्छा। हजुर, हो हो।
अनि त्यो एउटा राम्रो इन्भाइरोमेन्ट जहाँ चाहिँ टिम वर्क, टिम आर्ट भन्ने जुन चाहिँ जयपुर लिट फेस्ट गर्ने छ, उहाँहरूले चाहिँ क्युरेट गरेर त्यो प्रोग्राम सक्सेस भएको थियो एकदमै।
अच्छा।
नानीहरूले धेरै, अनि यक्सममा पनि तपाईँको यक्समलाई पनि पुरा हाइलाइट भएको थियो प्रोग्रामले।
अच्छा अच्छा अच्छा।
हजुर,
यो रिड एन्ड ग्रो प्रोग्रामबाट विद्यार्थीहरूमा के असर परेको जस्तो लाग्छ तपाईँलाई?
अब जुन चाहिँ रिड एन्ड ग्रो हेर्नुहोस्, असर परेको नपरेको हामीले डाइरेक्टली भन्नु मिल्दैन।
अच्छा अच्छा।
हाम्रो काम के हो भने हामीले जागरुकता ल्याउने हो।
हजुर हजुर।
त्यो जागरुकता ल्याउँदाखेरि नानीहरूले त्यसलाई अवेर भएर जुन चाहिँ एउटा स्टुडेन्ट विङले गरेको प्रोग्राममा अब जस्तै माथि पेन्तोङ भनौँ न, तपाईँको पेन्तोङ चाहिँ जङ्गुमा लिङ्जादेखि गाडी राखेर चाहिँ झन्डै 2 घन्टा हिँडेर चाहिँ त्यो जग्गा गाउँ पुग्छ।
हजुर हजुर।
त्यहाँ चाहिँ हामीले रिडिङ कर्नर बनाएको थियो। त्यहाँ चाहिँ तपाईँको सबैको बुक्स जुन चाहिँ डोनेट गरेको थियो, त्यो त्यहाँ पुऱ्याएर चाहिँ अहिले त्यहाँ नानीहरूले रिडिङ ह्याबिट सुरु भइसकेको छ।
अच्छा अच्छा अच्छा। अच्छा अच्छा।
सो कर्जीतिर पनि सुरु भइसकेको छ होइन, बानी भएको छ।
किताब पढ्ने बानी भइसक्यो भनौँ है। हजुर हजुर हजुर।
सँगसँगै तपाईँको त्यो समयमा हाम्रो यो सेन्ट्रल लाइब्रेरी माथि मनन केन्द्रमा त्यो लाइब्रेरी पनि त्यत्तिकै बसिरहेको थियो।
हजुर हजुर।
अनि हाम्रो भीमकुमारी शर्मा हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ अहिले, हाम्रो कल्चरको चेयरम्यान म्याडम, उहाँ पनि त्यति बेला भाइस प्रेसिडेन्ट नै हुनुहुन्थ्यो इन्चार्ज।
हजुर हजुर। हजुर हजुर।
अनि उहाँको नेतृत्वमा त्यही रिड एन्ड ग्रो गर्दा गर्दै तपाईँको डिजिटल मेम्बरसिप ड्राइभहरू पनि भयो। अनि मेम्बरसिप चाहिँ तपाईँको 300देखि चाहिँ एकैचोटि रिड एन्ड ग्रोले गर्दाखेरि त्यो हाम्रो कम्युनिटी हलको मनन केन्द्रको लाइब्रेरी, सेन्ट्रल लाइब्रेरीमा चाहिँ मोर देन 3000 4000 चाहिँ एनरोलमेन्ट भएको थियो।
अच्छा।
So these are some of the success stories of Read and Grow क्या।
oh. हो, हजुर हजुर। सर, अब यसको बादमा अब यो आर्ट एन्ड लिट फेस्ट भयो होइन, रिड एन्ड ग्रो प्रोग्रामहरू यस्तो अब कहिले हुन्छ?
त्यही तपाईँलाई जानकारी दिँदाखेरि जुन चाहिँ हाम्रो Sikkim art and lit fest यक्सममा भयो है, त्यसको बादमा त्यो त पार्टीले गरेको थियो एसकेएम स्टुडेन्ट विङको तत्त्वावधानमा।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर
अनि त्यो इभेन्ट चाहिँ सक्सेस भएको देखेर हाम्रो his excellency गभर्नरले पनि एसेम्ब्लीमा उहाँको एड्रेसमा यो Sikkim art and lit fest यक्समको कुरा भएको थियो।
हजुर हजुर।
अनि यसपालि चाहिँ के खुसखबरी छ भने जुन चाहिँ पार्टीको जुन चाहिँ विङमा यो 3 वर्षको अवधिमा रिड एन्ड ग्रो 1 2 त्यहाँदेखि Sikkim art and lit fest SKM student विङको तत्त्वावधानमा भयो।
अच्छा। हजुर हजुर।
अनि यसपालि चाहिँ अब सम्माननीय मुख्यमन्त्री र हाम्रो गभर्मेन्टको अनुसार एजुकेसन डिपार्टमेन्टमा हाम्रो स्टुडेन्ट वेलफेयर बोर्ड को तत्त्वावधानमा यो प्रोग्राम हुन गइरहेको छ।
अच्छा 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 अच्छा।
यसमा धेरै प्रसिद्ध लेखकहरू, कविताकारहरू,
अच्छा। हजुर।
वर्ल्ड फेमसहरू आउँदैछ है।
अच्छा।
अनि सँगसँगै यसमा पेन्टिङ कम्पिटिसन नानीहरूको लागि है, राइटिङ कम्पिटिसन, अनि मनोरञ्जनको लागि तपाईँको पपुलर ब्यान्ड्सहरू जस्तै सुफी ब्यान्ड्सहरू आउँदैछ।
हजुर हजुर हजुर। अच्छा।
त्यहाँदेखि फाइनल डेमा इन्डियन ओसन ब्यान्ड्स पनि आउँदैछ, त्यस्तो छ।
अच्छा अच्छा। ए अच्छा।
अनि लगायत लोकल आर्टिस्टहरूको लागि पनि जुन चाहिँ ब्यान्ड्सहरू छ त्यसको लागि पनि प्लेटफर्म एउटा क्रिएट गर्दैछ हाम्रो एजुकेसन डिपार्टमेन्ट।
हजुर। अच्छा अच्छा। सर, अहिले भर्खरै केही दिन अगाडि स्टुडेन्ट्स विङले विभिन्न कलेजहरूमा गएर भिजिट पनि गरेको थियो होइन?
हजुर,
त्यहाँनिर विद्यार्थीहरूसँग धेरै इन्टरेक्ट गरेको कुराहरू पनि हामीले सुने। खासमा के भिजिट गर्नुको उद्देश्य के थियो यसमा?
जुन चाहिँ यो हाम्रो SKM student wing meet and greet at campus भन्ने हामीले एउटा अभियान सुरु गरेका छौँ।
हजुर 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 हजुर।
मिट एन्ड ग्रिट चाहिँ लास्ट इयर हामीले एसआरसी मेम्बर्सहरूलाई बोलाएर 14वटा कलेजेस, त्यहाँदेखि तपाईँको 16 कलेजेस, दुईवटा अब सेमी गभर्मेन्ट कलेजेस गरेर टोटल 16वटा कलेजेसको फार्मा र सुसाको मेम्बर्स काउन्ट गरेर 16वटा कलेजेसको SRC members, president, general secretary, treasurer चाहिँ हामीले एउटा जग्गामा बोलाएर हामीले एउटा डिनर या लन्च गरेर उहाँसँग इन्टरेक्सन प्रोग्राम गरेको थियौँ।
अच्छा। हजुर अच्छा, हजुर हजुर, अच्छा अच्छा, हजुर हजुर हजुर
त्यो एकदम सक्सेस भएको थियो लास्ट इयर। अनि यसपालि पनि हामीले रिड एन्ड ग्रोमाथि एउटा हल बुक गरेर त्यहाँ पनि त्यस्तै एउटा गरेको थियो। तर यसपालि चाहिँ के भएको थियो भने तपाईँको जुन चाहिँ एजुकेसन डिपार्टमेन्ट अनुसार जुन चाहिँ कलेज फेस्ट गर्नु लागि एनरोलमेन्ट हिसाबमा तपाईँको बजेट छुट्याएको रहेछ, जस्तै 14वटा कलेजेसको।
हजुर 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 हजुर,
अनि त्यसमा सधैँ 5-5 लाख्स पाउँदै गरेको जुन चाहिँ कलेज फेस्ट गर्नु लागि गभर्मेन्टबाट दिँदै गरेको त्यो राहत चाहिँ कसैले धेरै कलेजले जस्तै 1 लाख 2 लाखहरू मात्रै रहेछ कलेज फेस्ट गर्नु लागि।
अच्छा, हजुर, अच्छा, हजुर हजुर,
त्यहाँ कलेज फेस्ट गर्नु जुन चाहिँ अब 5 लाख्स पाउँदै गरेको कलेजेसले फेस्ट गर्नु लागि त्यसमा तपाईँको 1 लाख 2 लाख मात्रै हुँदाखेरि एसआरसी प्रेसिडेन्टहरूले अब आफ्नो मनको कुरा राख्ने भनेर चाहिँ अन्त के चाहिँ रहेछ भनेर चाहिँ हामीहरू यो क्याम्पेन मिट एन्ड ग्रिटलाई चाहिँ मिट एट क्याम्पस भनेर राखेर हाम्रो टोली
अच्छा अच्छा अच्छा
1 तारिक अप्रिल नर्थ डिस्ट्रिक्ट मङ्गन डिस्ट्रिक्टको तपाईँको माङ्सिला, तपाईँको सेडा र तपाईँको संस्कृत कलेज, सेकेन्ड डेमा गान्तोक र पाक्योङ डिस्ट्रिक्टलाई कभर गर्यो।
अच्छा अच्छा,
6 अप्रिलमा नाम्ची डिस्ट्रिक्ट, त्यहाँदेखि 7 अप्रिलमा सोरेङ र गेजिङको सबै एसआरसी अनि लगायत अरू एक्जिक्युटिभ मेम्बर्सलाई भेटेर हामीले उहाँलाई सेन्सिटाइज गर्ने कुरा गऱ्यो है।
हजुर, अच्छा
सेन्सिटाइजमा जस्तै अब लास्ट इयरसम्म के भएको छ भने जस्तै नरबहादुर भण्डारी डिग्री कलेजमा 4000 स्टुडेन्ट्स छ।
अच्छा
4000 स्टुडेन्ट्सलाई फन्ड फेस्ट गर्नु लागि 5 ल्याक्स बजेट गभर्मेन्टबाट।
अच्छा, हो हो,
माथि माङ्सिलामा झन्डै 300 200 300 एनरोलमेन्टमा त्यहाँ पनि 5 ल्याक्स, त्यो त जस्टिफाइड भएन नि त होइन, लजिकल भएन।
हो हो,
अनि यसपालि चाहिँ त्यही एनरोलमेन्ट बेसिसमा चाहिँ छुट्याएको छ भनेर हामीले कलेज कलेज भिजिट गरेर त्यहाँको कलेजको नानीहरूलाई सेन्सिटाइज गरेर उहाँहरू सबैजना एउटा अन्डरस्ट्यान्डिङमा आएर अनि यो मिट एन्ड ग्रिट चाहिँ एकदमै सक्सेस भयो।
अच्छा अच्छा
एट the same time हामीले कलेजेसको एसआरसीहरूलाई पनि प्रेसिडेन्टलाई बोल्ने मौका दिएर उहाँहरूले पनि रिप्रेजेन्टेसन एउटा मेमोरेन्डम चढाएको छ, जहाँ चाहिँ कलेजमा चाहिने चिजहरू है उहाँहरूले एउटा एप्लिकेसन चढाएको छ सम्माननीय मुख्यमन्त्री र हाम्रो vice president in charge Aditya Golay सरलाई।
अच्छा अच्छा, हजुर हजुर
अनि हामी मेम्बर सबैजना जो टोली छ एउटा त्यसलाई सबैलाई कम्पाइल गरेर we will be meeting our vice president in charge Aditya Golay soon.
हजुर हजुर,
अनि एउटा मिटिङ गरेर त्यहाँबाट गर्नु सक्ने काम, किनभने एउटा यो त विङ हो नि त है, गर्ने जुन चाहिँ हाम्रो एजुकेसन डिपार्टमेन्ट छ, तर विङले गर्न सक्ने काम एज अ स्टुडेन्ट विङले के के गर्नु सक्छ कलेजको लागि, त्योलाई हामी स्क्रुटिनी गरेर त्यहाँबाट चाहिँ अब कति डिमान्ड्सहरूलाई चाहिँ हामी त्यसलाई पनि पुरा गर्नेछौँ।
हो हो, अच्छा अच्छा अच्छा।
हजुर
सर, तपाईँ त एकजना कला होइन, कलाकारदेखि लिएर तपाईँ म्युजिकसम्मलाई मन पराउने मान्छे, त्यसलाई प्रोत्साहन गर्नुपर्छ, अगाडि बढाउनुपर्छ त्यस्तो चिजहरूलाई भन्ने मान्छे। कुनै समय तपाईँले भन्नुभएको थियो यी कलाकारहरूले सरकारबाट सहयोग पाए भने चाहिँ कस्तो राम्रो हुन्थ्यो होला भन्ने तपाईँले एउटा कुरा धेरै अगाडि कुरा गर्नुभएको थियो होइन।
हजुर
अहिले आएर वर्तमान एसकेएम सरकारमा सम्माननीय मुख्यमन्त्रीले कलाकार भरोसा सम्मेलन भनेरै प्रोग्राम राखेरै सबै भएको जति कलाकारहरू सबैलाई प्रोत्साहन दिनुभएको छ, सहयोग गर्नुभएको छ होइन।
हजुर
तपाईँले राखेका ती कुराहरू त्यति बेला अहिले सम्झिँदाखेरि अनि अहिले यसरी फुलफिल हुँदाखेरि अहिले कस्तो लाग्छ तपाईँलाई?
हजुर, यो कलाको क्षेत्र म सानोदेखि इन्ट्रेस्ट हो है। म सिङ्गिङ स्कुल टाइमदेखि ब्यान्ड्सहरू फर्म गरेर एज अ भोकलिस्ट गिटारहरू बजाएर गर्ने।
हो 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 हो, हजुर हजुर
अनि 2005 2006तिर जब म कलेजबाट सकेर यता आएर पनि एउटा ब्यान्ड फर्म गरेको थिएँ है, पिस्टन्स भन्ने, जहाँ चाहिँ फर्स्ट मैले कलेज पढ्दाखेरि 7वटा गीत लेखेको थिएँ नेपाली गीतहरू।
हजुर हजुर, अच्छा अच्छा,
अनि त्यसलाई कम्पोज गरेर आर्टिस्टहरू ब्यान्ड क्रिएट गरेर सिक्किमको first alternative punk Nepali rock album मैले बनाएको थिएँ। त्यति बेला त अब युट्युब थिएन, फेसबुक थिएन होइन, तर भए पनि बनाएको थिएँ।
हजुर हजुर, हो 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 हो,
हाम्रो रागिनी स्टुडियोमा 12वटा ट्र्याक भएको त्यो माइलाग्दो एउटा स्टुडियोमा चाहिँ रेकर्ड गरेको थिएँ।
अच्छा अच्छा अच्छा
अनि सिडी पनि थिएन, अडियो क्यासेट है।
अच्छा
अनि एल्बमको नाम थियो मनैमा। त्यो एल्बमले तपाईँको बनेर 2007 6-7तिर चाहिँ अब के हुन्छ, हाम्रो आर्टिस्टले मन्त्रीलाई भेट्ने, एमएलएलाई भेट्ने इच्छा हुन्छ नि त, केही एउटा प्रोजेक्ट।
अच्छा, हो हो हो, हुन्छ हुन्छ,
त्यसमा एउटा गीत पनि थियो साथी मेरो, जहाँ चाहिँ मैले एकजना साथी चाहिँ अब एकदमै पढ्नेमा राम्रो, तर ड्रग्स लिएर है उहाँको अब ओभरडोज भएर खसेको थियो।
अच्छा
उहाँको लागि पनि एउटा ड्रग अवेरनेस गीत पनि लेखेको थियो, साथी मेरो भन्ने गीत।
अच्छा।
त्यस्तो खालको गीतहरू लेखेको थिएँ। अनि त्यो टाइमको मन्त्री, म नाम लिँदिनँ है, उहाँको माथि बासस्थान भिआइपीमा माथि हाम्रो भिआइपी बङ्गलोतिर जाँदाखेरि अब आर्टिस्टहरू भेट्ने इच्छा है, अलिकति अब हामीले केही सपोर्ट पाउँछ भन्ने कुरामा चाहिँ एप्लिकेसन पनि लगेर गएको थियो।
हजुर हजुर। हो हो हो।
त्यो चाहिँ के थियो भने ड्रग अवेरनेस एउटा क्याम्पेन गर्ने, जहाँ चाहिँ यो गीत छ, यो गीतलाई पनि म चारवटा, अब अहिले त 6वटा डिस्ट्रिक्ट छ, तर त्यति बेला चारवटा डिस्ट्रिक्टमा यो गीत पनि प्रमोट गर्ने प्लस ड्रग अवेरनेसको क्याम्प राख्ने एप्लिकेसन गरेर जाँदाखेरि चाहिँ त्यो टाइममा चाहिँ अब आर्टिस्ट अनि त्यो मन्त्रीले अहिलेसम्म अब तपाईँहरू कहाँ गीत गाइबस्छ, के अरे खेतीपाती गर्नुपर्छ, डल्ले खोर्सानी रोप्नुपर्छ भन्ने कुरा राख्दाखेरि चाहिँ छक्कै परेँ म क्या।
अच्छा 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 अच्छा
अनि त्यो खालके सोच थियो क्या त्यो सरकारमा अब है मन्त्रीहरूको।
अच्छा अच्छा।
अनि 2010सम्म, 2007, 8, 9, 10सम्म त मैले एज अ ग्रेजुएट टिचर पनि काम गरेँ, पाएन, केही पनि पाएन उहाँले त्यो भनेर।
सपोर्ट पाउनु भएन त्यहाँबाट? अच्छा।
त्यहाँदेखि म जुन चाहिँ फर्स्ट मन्त्री उहाँलाई भेट्दै त्यस्तो खालके एउटा फिडब्याक पाएपछि त अरूलाई के भेट्नु अन्त, भेट्ने कुरा छैन।
भेट्ने कुरा आएन। हजुर हजुर।
सो फर्स्ट नै अब बोनी नै बिग्रियो भनौँ न अब एज अ आर्टिस्टको।
हो हो
अन्त त्यति बेला अब यङ होइन, अब एग्रेसिभ हुन्छ, अब धेरै साल अगाडि कुरा हो। अनि एच चाहिँ भेट्दिनँ भनेर चाहिँ ग्रेजुएट टिचर 2007देखि म एज अ ग्रेजुएट टिचर पनि काम गरेको थिएँ एज एन एडहक बेसिसमा सोनामती सिनियर सेकेन्ड्री स्कुल खामदोङमा।
हो। हजुर।
अनि त्यहाँ पनि अब त्यो एउटा चाहना है आर्टिस्टको लागि कुछ गर्ने भनेर हामी आर्टिस्ट फ्रेटर्निटीको एक दुईजना साथीभाइहरू मिलेर हामीले ओमास भन्ने अर्गनाइजेसन फर्म गऱ्यौँ, Organisation Musicians and Artist of Sikkim.
अच्छा अच्छा
अनि गान्तोकमा हामीले ठुलो र्याली गरेको थियो, त्यसमा हाम्रो गिरीश एन्ड the क्रोनिकल्सहरू आएको थियो, बिचरा राहुल राई खस्ने है, बिचरा नाम्चीबाट आएको थियो यहाँ र्याली गर्नु एमजी मार्गमा।
अच्छा अच्छा अच्छा।
त्यहाँदेखि त्यो एउटा एवेरनेस, दुईवटा डिमान्ड थियो, एउटा आर्टिस्ट बोर्ड हुनुपर्छ जहाँ चाहिँ त्यो बोर्डले आर्टिस्टहरूको अहिलेको जेनेरेसनको आर्टिस्टको के छ डिमान्ड त्यो फुलफिल गर्ने।
हजुर हजुर हजुर।
अनि अर्को तपाईँको थियो एउटा सेन्टर हुनुपर्छ जहाँ चाहिँ त्यहाँ चाहिँ कन्सर्टदेखि लिएर आर्ट ग्यालेरीदेखि लिएर दुईवटा एजेन्डामा हामीले र्याली गरेको थियौँ।
अच्छा
त्यहाँदेखि 2012-13 कुरा हो। त्यहाँदेखि त्यसको बाद नाम्चीमा पनि ठुलो र्याली गऱ्यो, भव्य रूपमा र्याली गऱ्यो।
अच्छा।
अनि यो एउटा पपुलारिटी गेन गर्यो, अनि धेरै मासले पनि सपोर्ट गर्नु थाल्यो ओमासको। अनि त्यो सँगसँगै ओमासको त्यही संस्थाको थ्रुबाट आर्टिस्टहरूले जस्तै राहत वितरण गर्नुपर्दा उत्तराखण्डमा फ्ल्यास फ्लड आउँदाखेरि एमजी मार्गमा डोनेसन उठाएर ओमासले के अरे उत्तराखण्डको एउटा गरिब जग्गा त्यो पटौटी भन्ने जग्गा छ, त्यहाँनिर तपाईँको के अरे टेम्पोररी सेड स्कुल पनि बनिएको छ क्या।
अच्छा
त्यो तपाईँको पिपल साइन्स अफ इन्स्टिट्युट भन्ने एउटा अर्गनाइजेसन छ, त्योसँग मिलेर ओमासको फन्डिङ जति एमजीमा कलेक्ट भएको थियो त्यहाँ डोनेट गरेर स्कुल पनि बनिएको छ।
अच्छा अच्छा।
अनि त्यस्तो मुभमेन्टहरू भएर अब सरकार पनि त्यति बेला ए ओमास चाहिँ खतरा रहेछ, अब आर्टिस्टहरू धेरै इन्भल्भ छ भन्दाखेरि 14 इलेक्सन भयो, 13मा त म अब पोलिटिक्समा फुल्ली पसिसकेको थिएँ।
हजुर। हो हो
त्यहाँदेखि 14मा टप तपाईँको परिवर्तनको पनि एउटा लहर थियो जहाँ चाहिँ हाम्रो है वर्तमान मुख्यमन्त्री श्रीमान पिएस गोलेको नेतृत्वमा परिवर्तनको कललाई धेरैले सपोर्ट गर्दै थियो।
हो हो हो।
अनि त्यही मध्येमा तिनताको सरकार है हाम्रो भूतपूर्व मुख्यमन्त्री पवन चामलिङको नेतृत्वमा ए यो डिमान्डमा चाहिँ दुईवटा डिमान्ड चाहिँ एउटा डिमान्ड फुलफिल गर्नुपर्छ भने चाहिँ आर्टिस्ट बोर्ड चाहिँ बनायो। त्यसमा हाम्रो I think Shyam Pradhan उहाँलाई पनि चेयरम्यान बनाएको थियो।
अच्छा। हजुर।
तर आर्टिस्ट बोर्ड 2014मा बनायो, 14देखि तपाईँको 19सम्म त्यो एउटा छेडी बिनाको बाँसुरी क्या, त्यो मान्छेलाई लन्डाउने मात्रै, तपाईँको के भन्नु अब त्यो जादुको छडी जस्तो, तर खासमा चाहिँ हेर्दा चाहिँ बाँसुरी तर छेडै नभएको त्यस्तो बोर्ड थियो।
अच्छा अच्छा अच्छा। छिँडै नभए।
अनि आर्टिस्ट बोर्ड 19को बादमा परिवर्तन पनि आयो, सम्माननीय मुख्यमन्त्री यङ एनर्जेटिक है, हामीले सपोर्ट गरेको नेता।
हजुर
अनि अहिले तपाईँको आर्टिस्ट बोर्डमा हेर्नुहोस् है, यङ केटा हाम्रो स्टुडेन्ट विङमै छ, सञ्जय दिलपाले अर्गनाइजिङ सेक्रेटरी हुनुहुन्छ, अहिले चेयरम्यान आर्टिस्ट बोर्डको चेयरम्यान हुनुहुन्छ।
हजुर।
कलाकार भरोसा सम्मेलन हुँदैछ, कलाकारले नपाउने जुन चाहिँ एउटा सम्मान इज्जत है, पैसा मात्रै ठुलो कुरा होइन, तर आर्टिस्टको लागि सबभन्दा ठुलो कुरा के हो भने सम्मान हो।
पाएको सम्मान।
त्यो सम्मान पाउनु छ। अन्त कलाकार भरोसा सम्मेलन पनि भइरहेको छ, अब फेरि हुनेवाला छ है।
भइरहेको। हजुर।
अनि यस्तो खालके सरकार जहाँ चाहिँ आर्टिस्टहरूलाई फुल सिएम साहब आफै लागेर है, हाम्रो जस्तै जेसन डोना लामालाई है कुन चाहिँसम्म पुऱ्याएको छ है, हाम्रो पोएट आइडलहरू जितायो होइन।
हो हो।
अब जो सिएम साहबले गर्ने जुन चाहिँ आर्टिस्टहरूलाई जस्तो पाराले एउटा प्लेटफर्म दिँदैछ, that can be seen as a लिडरको love for the people and the क्रिएटिभ माइन्ड्स होइन।
अच्छा अच्छा।
एउटा गिटार बजाउनेले त गिटार मात्रै बजाउनु जान्छ नि त, त्यसलाई गएर के अरे तपाईँको खेतीपाती गर, डल्ले खोर्सानी रोप भन्नु मिल्दैन नि।
हो हो, मिल्दैन।
कुन चाहिँ मान्छेलाई के भन्नुपर्छ त्यो चाहिँ लिडरहरूले चिन्नु सक्नुपर्छ।
हो।
अन्त त्यही इक्जाम्पल, पहिलाको इक्जाम्पल र अहिले इक्जाम्पल भन्दाखेरि त्यो खालको परिवर्तन आएको छ।
अच्छा अच्छा
अनि अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई फ्युचरमा पनि।
अच्छा। सम्माननीय मुख्यमन्त्रीको कुरा आउँदा सोधिहाल्न मन पर्यो, कुन रूपमा चिन्नुहुन्छ पिएस गोले सरलाई?
प्रेमसिंह तामाङ उहाँ हाम्रो मुख्यमन्त्री अब विपक्षमा हुँदाखेरि उहाँसँग मैले फर्स्ट भेट्दाखेरि म त 1 घन्टा उहाँसँग गफ गरेको 2019 को अगाडि है, 18मा 13तिर पनि भेटेको, तर अब 2017-18मा चाहिँ जस्तो पाराले उहाँबाट ट्रान्सफर्म भएको थियो है, त्यसमा भेट्दा 1 घन्टा हाम्रो तिनताको अपोजिसनमा हाम्रो एमएलए कुङ्गानिमा सरसँग गएको थिएँ है।
अच्छा अच्छा अच्छा। हजुर
त्यति बेला 1 घन्टा बसेँ। अनि उहाँको जुन चाहिँ सोच विचार छ धेरै मन पऱ्यो। उहाँको जुन चाहिँ मान्छेलाई हेरेर मान्छेलाई चाहिने के छ त्यो उहाँलाई याद छ।
हजुर हजुर। अच्छा।
अनि उहाँको हृदय ठुलो छ है। As a leader what I feel till now तपाईँले देखिरहनु भएको छ।
हजुर हजुर।
अब दिल्ली गएर पहिला त म साँच्चै सिक्किम स्टुडेन्ट एसोसिएसन दिल्लीको प्रेसिडेन्ट पनि गरेको 2003मा।
अच्छा। हजुर हजुर।
तिनताको मुख्यमन्त्रीलाई जब दिल्ली आउँदाखेरि चाहिँ हाम्रो एक्जिक्युटिभ मेम्बरले फेस्टिभल गर्नु लागि चाहिँ 4 खेप 5 खेप अपोइन्टमेन्ट मागेको दिल्लीमा।
अच्छा।
मेरो टर्म 1 वर्षको टर्ममा जहिले आउनुहुन्थ्यो उहाँ 3 दिन 4 दिन बस्थ्यो दिल्ली ओल्ड सिक्किम हाउसमा, बिहानदेखि बेलुकासम्म कहिले भेट्नु पाएन है।
हजुर हजुर हजुर। अच्छा
अहिले हेर्नुहोस् त, भर्खर अहिले हेर्दैछु हाम्रो सिक्किम स्टुडेन्ट एसोसिएसन दिल्लीले भर्खर भेट्नु भएछ सिएम साहबलाई।
अच्छा।
एभ्री टाइम जानुहुन्छ, स्टुडेन्ट्सलाई मात्रै होइन, त्यहाँको गरिब के अरे को बिमारीहरू उनलाई भेटिरहेको छ।
हजुर। हो हो, बिमारीहरू, हजुर हजुर।
अनि उहाँको जुन चाहिँ एउटा हृदय छ त्यो हृदय ठुलो छ। अनि नाम तपाईँको अब प्रेम भनेको चाहिँ लभ भयो होइन, लभले भरेको मान्छे, त्यस्तो उहाँको जुन चाहिँ विचार छ।
अच्छा, हो। अच्छा।
अनि कोभिडको टाइममा मान्छेहरू बिमारी हुँदाखेरि आफै पिपिटी किट लगाएर हस्पिटल घुम्ने है, अनि तपाईँको कलाकारलाई माया गर्ने है, अनि तपाईँको सिक्किमलाई माया गर्ने, उहाँले जस्तो पाराले पोलिटिकल विलले गर्दाखेरि हेर्नुहोस् त, आज 19देखि 24सम्म जब हाम्रो 17 सिट मात्रै थियो, 17देखि 19 भयो, 19 सिट मात्रै हुँदाखेरि 25 वर्षमा नहुने कामहरू जुन चाहिँ एउटा मान्छेको इच्छा शक्ति र पोलिटिकल will जुन चाहिँ छ, तपाईँको 4वटा डिस्ट्रिक्टदेखि 6वटा डिस्ट्रिक्ट, अब जस्तै पहिला इस्ट डिस्ट्रिक्ट म एडिसनल पोलिटिकल, त्यसको बाद गान्तोक डिस्ट्रिक्ट र पाक्योङ डिस्ट्रिक्ट भयो।
हो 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 हो। हजुर हजुर। हो हो।
पाक्योङ डिस्ट्रिक्टको आरिटार भन्ने जग्गामा सबै दुर्गम क्षेत्र हो नि त त्यो त होइन, आरिटार। त्यहाँबाट चाहिँ एकजना निता रसैली भन्ने 45 इयर्सको लेडी चाहिँ त्यहाँबाट बिहान ट्राभल गरेर मेरो अफिस डिसी अफिसमा आउँदाखेरि 2 बजे, 2 बज्थ्यो।
अच्छा
2 बजेर चाहिँ उहाँले जस्ट एउटा एटेस्ट गर्नु, आरसीको लागि एटेस्ट गर्नु लागि मात्रै आएको, त्यो पनि अफसर हुन्थेन, त्यतिकै काम नभइकन फर्किनु पर्थ्यो।
अच्छा।
तर आजको दिनमा हेर्नुहोस्, पाक्योङ डिस्ट्रिक्ट फर्म भएको कारणले गर्दाखेरि उहाँ यत्रो ट्राभल गर्नुपर्छ।
आइरहनु परेन। हजुर।
अनि जनतामुखी नेता हुनुहुन्छ उहाँ। अनि हामी गर्व छौँ कि उहाँ जस्तो जुन चाहिँ एउटा नेता अनि पारदर्शिता जुन चाहिँ फार साइटेडनेस छ है, प्रतिबद्धता छ सिक्किमलाई जुन चाहिँ पाराले है, अनि जुन चाहिँ हाम्रो पोलिटिकल आइडियोलोजी छ है, सामाजिक जुन चाहिँ सोसियलिस्ट डेमोक्रेटिक सोसियलिजमको जुन चाहिँ एउटा सोच र विचार छ, त्यसलाई अगाडि राखेर धेरै स्किम्सहरू है बनिँदैछ।
हो हो। हजुर हजुर
उहाँलाई म एक्ज्याक्ट तपाईँले भन्नुपर्दाखेरि केमा चाहिँ चिन्नुहुन्छ भन्दाखेरि चाहिँ कसैको गरिब घरमा नानी जस्तै स्टुडेन्ट विङको म भएपछि त्यो नानी एकजना पढ्ने क्षमता भएको तर आर्थिक अवस्थाले गर्दाखेरि एमबिबिएस नहुनु सक्ने, उसले क्षमता छ तर आर्थिक अवस्थाले गर्दा त्यो गरिबको घरबाट भोलिको दिनमा डक्टर जन्मिन्छ।
हजुर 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 हजुर। पढ्नु सकेको छैन। हजुर हजुर। हो हो।
208 जना 210 जना डक्टरहरू जन्मिँदैछ हेर्नुहोस्, 50 जना, त्यो पनि फ्री। एउटा नानीलाई तपाईँको एमबिबिएस पढाउनु लागि 20 देखि 25 लाख, तपाईँको 5 वर्षमा झन्डै 1.2 1 करोड 2 25 20 लाख, त्यसमा बस्नु खानु अलग्गै।
लाग्छ। हो हो हो।
त्यो त अब गरिबले सोच्नु नसक्ने चिज हो नि त। अनि यो जुन चाहिँ हाम्रो पोलिटिकल आइडियोलोजी छ, प्रजातान्त्रिक समाजवादको जुन चाहिँ कुरा छ, त्यसलाई पनि उहाँले लिएर त्यो गरिबको घरमा भोलिको दिनमा डक्टर जन्मिँदैछ।
हजुर हो। हो हो।
So what I feel is सिक्किममा 2014 र 2019को बिचमा जुन चाहिँ एउटा परिवर्तन लहर थियो, त्यो परिवर्तन लहर भएपछि 2019 र 24सम्म एउटा रूपान्तरण भयो है, ट्रान्सफर्मेसन।
हजुर हजुर।
अनि 24 र 29सम्म चाहिँ अब सुपरिवर्तन, एउटा जिम्मेवार नेतृत्व, रेस्पोन्सिबल लिडरसिप, positive change with responsible लिडरसिपको अनुसार 2029सम्म पनि हामी चल्दैछौँ।
अच्छा। हजुर हो।
अनि 2029 त अब जनताले देखाइहाल्छ है, 24 त देखिहाल्नुभयो, अब 29 त के भन्नु।
हजुर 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 सर, हजुर हजुर। सर, 2024को अक्टोबरमा एउटा विशेष टुरमा जानुभएको थियो तपाईँ, आइभिएलपी टुरमा होइन? त्यहाँ देशकै वरिष्ठ व्यक्तित्वहरू पनि थिए होइन? विशेष त्यो टुरको औचित्य के थियो अलिकति बताइदिनुहोस् न।
2000 यो आइभिएलपी भनेको इन्टरनेसनल भिजिटर्स लिडरसिप प्रोग्राम भन्छ।
अच्छा अच्छा अच्छा।
तपाईँको 2016-17मा चाहिँ तपाईँको Patty Hoffman, US consulate general Sikkim आउनु भएको थियो।
हजुर हजुर।
उहाँसँगै एकजना टिङ्कु रोय भन्ने एकजना लेडी हुनुहुन्छ, उहाँ चाहिँ पोलिटिकल एनालिस्ट फर सिक्किम, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, झारखण्ड, भुटान अनि नर्थ इस्ट को पोलिटिकल एनालिस्ट हुनुहुन्थ्यो।
अच्छा अच्छा। अच्छा
त्यो टाइममा उहाँ आउँदाखेरि मलाई भेट्ने भनेर चाहिँ उहाँहरूले इन्भाइट गर्नुभएको थियो। अन्त नर्किलमा मेरो झन्डै 1-1.5 घन्टा मिटिङ भएको थियो उहाँ कन्सुलेट जेनरल टिङ्कु रोयसँग।
अच्छा अच्छा। हो हो।
अन्त धेरै पोलिटिकल इस्युजहरूको कुराहरू सोध्नुभयो है। सोद्धाखेरि अन्त उहाँले मलाई त्यति बेला 2017मा चाहिँ भन्नुभएको थियो, हामी तपाईँलाई युएस बोलाउँछौँ, एउटा लिडरसिप प्रोग्राम छ, त्यसमा एनरोल हामी तपाईँको नाम रेकमेन्ड गर्छ, अन्त युएस स्टेट डिपार्टमेन्टले एक्सेप्ट गर्यो भने चाहिँ तपाईँहरूलाई हामी बोलाउँछौँ भनेको 2017 कुरा है।
अच्छा अच्छा अच्छा
अनि म त युएस त अब जानु कसलाई मन पर्दैन होइन, अब वर्ल्ड नम्बर 1 कन्ट्री हो होइन, टप अब डेमोक्रेसी, डेमोक्रेटिकहरू हामी एज अ पोलिटिसियनको लागि त त्यो एकदम इक्जाम्पल भएको कन्ट्री हो।
अच्छा। हो नि हो। अच्छा।
अनि धेरै अब खुसी लागेको थियो। 2017, 18, 19, 20 भयो बोलाउँदैन, 2020मा चाहिँ आयो अपर्च्युनिटी, तर फेरि कोभिड भयो।
अच्छा।
ए अब अपर्च्युनिटी गएछ भनेर सोचेँ। त्यहाँदेखि फेरि अचानक 2020देखि 2024को जुन चाहिँ अब मेरो पोलिटिकल मुभमेन्टहरू सबै हेर्दैछ उहाँहरूले।
अच्छा।
अनि 24को बादमा फेरि अचानक मलाई अगस्तमा तपाईँको कन्सुलेट जेनरल तल अफिसबाट, त्यहाँबाट अमेरिकन कन्सुलेटबाट चाहिँ फोन आयो कि that you have been selected भन्दाखेरि टोटल 22वटा कन्ट्रिजबाट चाहिँ I was the sole person to represent India.
अच्छा
So इन्डियाबाट म थिएँ, त्यहाँदेखि बङ्गलादेशबाट अब एसियन कन्ट्रिजहरू बङ्गलादेशबाट एउटा, कम्बोडियाबाट एउटा, त्यहाँदेखि न्युजिल्यान्डको तपाईँको मेयर, त्यहाँदेखि कतारको एमपी है, तपाईँको इटलीको प्राइम मिनिस्टरको के अरे प्रेस सेक्रेटरी, त्यहाँदेखि माल्टाको पोलिसी अफिसर, न्युजिल्यान्डको एग्रिकल्चर सेक्टरको प्रेसिडेन्टहरू, टोटल 22वटा कन्ट्रिज चाहिँ बोलाएको थियो।
अच्छा अच्छा अच्छा। हजुर हजुर। अच्छा। अच्छा।
अनि अक्टोबरको I feel so lucky हुन्छ नि, किनभने अब पोलिटिक्स गर्ने मान्छे है। अनि 2024को अक्टोबरमा चाहिँ कमला ह्यारिस र डोनाल्ड ट्रम्पको चाहिँ पिक इलेक्सनको टाइममा पुगेको थियो क्या।
हजुर हजुर। हो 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 हो। अच्छा
अनि त्यो समयमा चाहिँ आइभिएलपी के अरे त्यो लिडरसिप प्रोग्राम चाहिँ हामीलाई 5वटा स्टेट, स्टार्टिङ वासिङटन डिसी, जहाँ चाहिँ अब मेन इन दिल्ली भनौँ न, अब त्यहाँ इन्डिया होम दिल्ली, त्यहाँ चाहिँ वासिङटन डिसीमा चाहिँ सबै तपाईँको पार्लियामेन्ट, कङ्ग्रेसदेखि लिएर सेनेट अफिसदेखि लिएर ट्रेजरी सबै त्यो एरियामा एकदमै हिस्टोरिकल प्लेस।
अच्छा अच्छा।
त्यहाँनिर हामीले ट्रम्प र कमला ह्यारिसको इलेक्सन्सहरू एनालाइसिसहरू हेर्नु पायो अनि पोलिटिकल लिडरसिप ट्रेनिङ पायो। त्यसको बादमा सेकेन्ड स्टेट वाज तपाईँको स्प्रिङफिल्ड म्यासाचुसेट्समा, जहाँ चाहिँ बास्केटबल इन्भेन्ट भएको त्यो जग्गाबाट, स्प्रिङफिल्ड म्यासाचुसेट्सबाट चाहिँ त्यो जग्गा बास्केटबल हल अफ फेम भन्ने जग्गा फेमस, त्यो एरियाहरूतिर हामीले घुम्नु प्लस ट्रेनिङ, पोलिटिकल ट्रेनिङ, त्यहाँ पनि तपाईँको त्यहाँ पोलिटिकल इलेक्सन्स कसरी हुन्छ है, इलेक्ट्रल ब्यालेटमै त्यो इलेक्सन्सहरू हेर्नु पायो।
अच्छा। अच्छा अच्छा।
त्यहाँदेखि तपाईँको फ्लोरिडा अर्ल्यान्डोमा तपाईँको युनिभर्सिटिजहरू घुम्नु पायो। अनि युनिभर्सिटी त्यो फ्लोरिडामा चाहिँ तपाईँको एउटा त्यो जुन चाहिँ मेन एटमोस्फियर थियो होइन, अन्त भित्र जुन चाहिँ क्याम्पस थियो, क्याम्पसको भित्र जुन चाहिँ हल थियो, त्यो हल चाहिँ यति साह्रो दामी।
अच्छा।
अनि मलाई खुसी लाग्यो कि अस्ति यही भ्रमणमा, सिक्किमको भ्रमणमा गेजिङ कलेज, सञ्चमान लिम्बू गेजिङ कलेजको जुन चाहिँ माथिको जहाँनिर हाम्रो मिटिङ भयो कन्फरेन्स हल, त्यो सेम टेक्नोलोजी थियो।
हजुर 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 हजुर। अच्छा।
So I feel proud that होइन, सिक्किममा चाहिँ कलेज चाहिँ अब US is a developed country होइन, त्यस्तो डेभलप कन्ट्रीको हल र यहाँ गेजिङ कलेजको हल चाहिँ can be compared.
अच्छा
मलाई त्यस्तो फिल भयो क्या। अनि मैले भने पनि त्यहाँको स्टुडेन्ट्सहरूले, you are very lucky and I very lucky that Sanchaman Limbu कलेजमा आज यस्तो कलेजमा आएर चाहिँ मैले तपाईँहरूको अगाडि बोल्नु पाएँ भनेर त्यस्तो खालके देख्नु पाएँ। अनि अर्को चाहिँ तपाईँको लास्टमा चाहिँ अर्ल्यान्डो एरिजोना फिनिक्समा चाहिँ तपाईँको डोनाल्ड ट्रम्पको क्याम्पेन पनि हेर्नु पाएँ।
अच्छा अच्छा
त्यहाँ पनि तर क्याम्पेन चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको टिकट सिस्टम, म डोनाल्ड ट्रम्पको पोलिटिकल भाषण सुन्नु छ भने चाहिँ म बाहिरबाट टिकट काटेर पस्नुपर्छ।
अच्छा।
टिकट पनि तपाईँको $30 त्यो लेभल हुन्छ, अब $30 भने अलिकति माथि, त्यहाँदेखि तल जुन चाहिँ हामी अगाडि बसेर हेर्छ नि त्यहाँ त झन्डै $500-600 पुग्दो रहेछ, त्यो टिकट काट्नु पऱ्यो भने त।
अँ हो, हजुर हजुर।
तर त्यो टिकट काटेर हेर्दाखेरि चाहिँ तपाईँको त्यो पोलिटिकल स्पिच मात्रै होइन, त्यो स्टेटको या अमेरिकाको जस्तै वेस्ट एन्डबाट मेन मेन आर्टिस्टहरू को को छ, सिङ्गर्सहरू को को आउँछ, उनीहरू आएर प्रचार गरेर गीतहरू गाएर त्यस्तो क्याम्पेन हुँदो रहेछ।
अच्छा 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 अच्छा।
सो पैसा दिएको वर्थ, अनि धेरै डेभलप रहेछ।
हजुर हजुर हजुर।
अनि अर्को चाहिँ के देख्नु पायो भने तपाईँको जुन चाहिँ ब्यालेट हुन्छ, ब्यालेट पेपरमा जस्तै तपाईँ म एउटा क्यान्डिडेट भयो, त्यो क्यान्डिडेटलाई भोट हाल्ने, तपाईँको के के मुद्दा छ त्यो मुद्दा पनि त्यहाँ लेखेको हुँदो रहेछ। अनि जस्तै मेरो के के मुद्दा छ त्यो मुद्दा पनि त्यहाँ लेखेको हुन्छ।
अच्छा।
अनि त्यहाँ चाहिँ तपाईँको भोटिङ चाहिँ 80% भोट पायो भने त्यो तपाईँको त्यो क्यान्डिडेट भयो।
अच्छा।
तपाईँले उठाएको मुद्दामा जस्तै 6वटा मुद्दामा सबै त मन पराउँदैन नि त जनताले, त्यहाँबाट चाहिँ बेस्ट मुद्दा अब जस्तै 4वटा मुद्दामा 2टा मुद्दा चाहिँ 80% अब भोटिङ पायो भने त्यो चाहिँ एसेम्ब्लीमा बिल गर्नै पर्छ।
अँ। अच्छा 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 अच्छा।
अनि त्यो खालके चाहिँ अब के भन्थ्यो होला, अब पार्टिसिपेटरी डेमोक्रेसी, पार्टिसिपेसन छ नि त जनता, त्यो that is like pure democracy, त्यो पनि देख्नु पाएँ क्या।
हो हो हो।
So these are the things that. अनि आइभिएलपी जुन चाहिँ छ तपाईँको इन्डियामा नरेन्द्र मोदी हालेको पिएम, उहाँ पनि एलुमनाई हुनुहुन्छ, निर्मला सीताराम उहाँ पनि एलुमनाई, तपाईँको लेट मनमोहन सिंह उहाँ पनि एलुमनाई हुनुहुन्छ आइभिएलपीको।
हजुर हजुर। हो। हजुर हजुर हजुर।
So I'm fortunate and happy that I'm also part of this alumni. अनि जुन चाहिँ मैले एउटा कनेक्सन बनाएको छु है 22वटा कन्ट्रिजको लिडर्सहरूसँग, पोलिटिकल लिडर्सहरूसँग, that can be use in future.
हजुर। अच्छा। सर, हामीले एमबिबिएसको अब जसरी विद्यार्थीहरूको जुन चाहिँ इच्छा छ, त्यो चाहना छ, पुरा भइरहेछ, एकपट्टि त्यसलाई राखौँ होइन। अर्कोपट्टि अहिले तपाईँ एउटा फर्मर ग्रेजुएट टिचर हुँदा भएको हुनाले पनि मैले सोधिहालेँ, अहिले धेरैवटा गभर्मेन्ट स्कुलहरू बन्द हुने एउटा कुराहरू चलिरहेछ, बन्द भएको छ होइन। यसलाई चाहिँ अब अहिले वर्तमानमा विपक्षी पार्टीहरूले चाहिँ यसलाई मुद्दा नै बनाएको छ अब होइन। के हो खासमा यो बन्द हुनुको कारण के हो? एउटा टिचर, फर्मर टिचर भएको कारणले पनि सोधेँ, एकजना स्टुडेन्ट विङको प्रेसिडेन्ट भएको नाताले पनि मैले तपाईँलाई सोध्न चाहेँ, स्कुल किन बन्द गरिँदैछ?
अब यसमा चाहिँ मलाई एउटा पिक्चर याद आउँछ क्या,
हजुर
एन्टर the dragon त पपुलर पिक्चर हो नि त है, हाम्रो ब्रुसली छ यसमा है।
हजुर हजुर। हो हो हो।
अनि एन्टर the ड्रागनमा चाहिँ फर्स्ट ब्रुसली एन्टर त्यो मुभी सुरु हुँदाखेरि चाहिँ त्यो हिँडेर आउँदाखेरि चाहिँ एउटा उसको स्टुडेन्टले मार्सल आर्ट सिक्दै गरेको हुन्छ।
अच्छा अच्छा
त्यति बेला चाहिँ ब्रुसलीले त्यो उसको टेक्निक अलिकति बिग्रेको हुन्छ क्या।
अच्छा।
अन्त ब्रुसलीले देख्ने पनि त्यसको टेक्निक पक्रिन्छ। त्यहाँदेखि ब्रुसलीले भन्छ क्या, लुक एट the moon भन्छ।
अच्छा
अन्त लुक एट the moon भन्दा त्यो स्टुडेन्टले चाहिँ उसको मुनमा नहेरेर हातमा हेर्छ क्या।
अच्छा
हातमा हेर्दाखेरि चाहिँ ब्रुसले टाउकोमा ठङ्गै हिर्काएर, don't concentrate on the finger, otherwise you will miss all the heavenly glories of the universe भन्छ क्या।
अच्छा। हो।
अन्त यो पनि तपाईँको जुन चाहिँ तपाईँले क्वेसन सोध्नुभयो नि, न्युज पेपरमा लेखेको चिज हो होइन, 17वटा स्कुल बन्द भयो भने, तर त्यो कन्टेन्ट सायद विपक्ष दलहरूले पढेन होला।
हजुर हजुर हजुर। अच्छा।
जतिजनाले मुद्दा उठाए यसमा होइन, गभर्मेन्टले जनतालाई र एज अ सरकार त जनतालाई नराम्रो गर्नु चाहँदैन नि त होइन, सही दिशा देखाउनु खोज्छ।
हो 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 हो। पक्का हो।
अनि लोकतन्त्रमा तपाईँको विपक्षीले मुद्दा राख्नु पाउँछ, मुद्दालाई उहाँले खुलेआम राख्नु सक्छ है, त्यो राखी पनि राखेको छ।
पाउँछ। हो।
तर अध्ययन चाहिँ गर्नुपर्छ।
अच्छा।
त्यो अध्ययन नगरिकन त्यो अम्ली हेर्ने काम गऱ्यो भने चाहिँ हुँदैन, किनभने ब्रह्माण्ड कतिको सुनौलो छ त्यो मिस हुन्छ क्या।
हो हो हो, त्यो मिस हुन्छ।
अनि उहाँहरूलाई जतिजनाले मुद्दा उठाए त्यो मुद्दा उठाउनेहरूलाई अलिक अध्ययन गर्नुहोस्। अनि तपाईँले बुझ्नुहोस् कि सिक्किममा कतिवटा प्राइमेरी स्कुल छ, कतिवटा जेएचएस छ, कतिवटा सेकेन्डरी स्कुल छ, कतिवटा सिनियर सेकेन्डरी स्कुल छ, त्यो अध्ययन गर्नुहोस्।
अच्छा
अनि जतिवटा स्कुल जुन चाहिँ छ त्यहाँ चाहिँ टेम्पोररी क्लोज भनेको छ, भनेको मतलब चाहिँ फ्युचरमा खोल्ने चान्सेस पनि छ।
अच्छा अच्छा
अर्को कुरा चाहिँ के लेखेको छ भने स्कुल क्लोजिङ पनि म भन्न चाहदिनँ यसलाई, स्कुल मर्ज गर्दैछ।
अच्छा
जस्तै 17वटा जुन चाहिँ स्कुल छ त्यो स्कुलहरूको जुन चाहिँ रेसियो छ, तपाईँको एउटा स्टुडेन्टको टिचरले मिनिमम 10वटा स्टुडेन्ट्स हुनुपर्छ एउटा, 1:10, मतलब 10 स्टुडेन्ट्स 1 या म्याक्सिमम् 30, 30देखि 50 भयो भने 2 क्लासेस, दुईवटा सेक्सन हुन्छ, दुईवटा टिचर हुन्छ।
अच्छा अच्छा, 1:10। अच्छा अच्छा
So there were some schools that had only 7 students, where staff चाहिँ झन्डै 14, 13, 12जना त्यस्तोहरू थियो।
अच्छा,
अनि त्यो त सरकारलाई ढुकुटीलाई उयो हो नि त। सो क्वालिटी एजुकेसन चाहिन्छ भन्दा चाहिँ एकपट्टि विपक्षहरूले, अनि क्वालिटी एजुकेसनको तर्फ जाँदाखेरि फेरि आलोचना गर्नु, विरोध गर्नु, त्यो पनि अब न्युज पेपरको हेडलाइन मात्रै हेरेर है त्यहाँ के लेखेको छ त्यो त बुझ्नु पऱ्यो नि त।
एकपट्टि हो हो। अच्छा अच्छा अच्छा, हो हो हो, कन्टेन्ट पढ्नु पऱ्यो।
अनि अहिले हाम्रो सरकार एकदम सिरियस छ एजुकेसन क्षेत्र र स्वास्थ्यको क्षेत्रलाई लिएर धेरै चिन्तित पनि छ, सिरियस पनि छ।
हो, हजुर।
अनि यो सिरियस स्टेप्सहरू लिँदाखेरि प्रतिक्रियाहरू आउँछ, तर लङ रनमा समाजलाई, सोसाइटीलाई बेनिफिट हुन्छ। अनि भोलिको दिनमा एसएमसीहरू जो छ है, स्कुल म्यानेजिङ कमिटीको एसएमसीहरूले तपाईँको त्यो स्कुलको एनरोलमेन्ट बेसी गऱ्यो भने फेरि खोलिन्छ नि, त्यो त टेम्पोररी हो होइन, टेम्पोररी क्लोज नि, त्यो त फरएभर क्लोज होइन।
अच्छा अच्छा, हो
सो एनरोलमेन्ट पनि ओपन हुनु सक्नु पऱ्यो।
हो,
अनि त्यस्तो खालके इस्युजहरूलाई लिएर चाहिँ अब विपक्ष दलहरूले चाहिँ अलिक अध्ययन गर्नुहोस् भनेर म भन्न चाहन्छु।
अच्छा। सर, हामी हाम्रो गफ गर्दा गर्दै अन्तिमतिर आइपुगेका छौँ होइन। एकजना शिक्षित व्यक्तित्व होइन, युवा नेता, कर्मठ एउटा पार्टीको कार्यकर्ता होइन, एउटा फर्मर टिचर, सबै थोक तपाईँको त्यो डिजिग्नेसनहरू सबैलाई मिलाएर होइन, युवा अनि विद्यार्थीलाई तपाईँले आफ्नो सन्देश दिनुहुन्छ भने कसरी दिनुहुन्छ?
हाम्रो जुन चाहिँ सिक्किमको समाज छ है, त्यो समाजलाई हामी राम्रो बनाउँ।
हजुर हजुर
जुन चाहिँ सोच छ है तपाईँको अहिलेको युवाहरूको, त्यो युवाको सोचलाई हामीले बुझ्ने है, सरकार, हाम्रो एउटा सरकार बुझ्ने खालको छ, त्यसलाई तपाईँले भरिपूर्ण उसले तपाईँले एडभान्टेज लिनुहोस्।
हजुर हजुर
युवाहरूले अहिले जुन चाहिँ हेल्थपट्टि स्पेसली स्वास्थ्यपट्टि तपाईँहरूले अलिकति त्यसलाई एक्सर्साइजलाई है तपाईँको लाई अलिकति प्राथमिकतामा राख्नुहोस्, किनभने हेल्थ is wealth है।
हजुर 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 हजुर
अनि तपाईँको मेन जुन चाहिँ आफ्नो लाइफलाई कस्तो पाराले सकारात्मक पाराले लिने भनेर त्यसलाई पनि तपाईँहरूले अध्ययन गर्नु। अनि म चाहिँ त्यही भन्छु युवाहरूलाई, अहिलेको युवाहरूलाई तपाईँहरूले घरमा बसेर है, बसेर जुन चाहिँ तपाईँहरूले गर्नुहुँदैछ है, कामहरू गर्नुहुँदैछ, त्यसलाई पनि तपाईँले बाहिर निक्लेर सिक्किमलाई राम्रो दिशातिर, सिक्किमको लागि कुछ दिने भन्ने सोचलाई, तपाईँको जुन चाहिँ क्रिएटिभ माइन्ड छ त्यसलाई एक्सप्लोर गर्ने है भन्न चाहन्छु।
अच्छा अच्छा हजुर हजुर हजुर
अनि अहिलेको जुन चाहिँ वर्तमान सरकार छ त्यो सरकारको पोलिसीहरू जुन चाहिँ छ इन्डस्ट्रिजतिर है, तपाईँको हाम्रो विभिन्न पोलिसिजहरूमा तपाईँहरूले एप्लाई गरेर सिक्किमलाई एम्प्लोइमेन्ट पनि तपाईँहरूले क्रिएट गर्ने है, अन्टरप्रेनरसिपको स्किम्सहरूलाई अध्ययन गरेर तपाईँहरूले फ्युचरको नानीहरूलाई एम्प्लोइमेन्ट दिने, एम्प्लोइमेन्ट जेनेरेट गर्ने त्योहरू तपाईँहरूले अध्ययन गर्नुहोस्।
हजुर हजुर
अनि अहिलेको स्पेसली जेनजी र एल्फा जुन चाहिँ एउटा सोच भएको नानीहरू छ, उहाँहरूलाई पनि आफ्नो प्यारेन्ट्सलाई है, आफ्नो घरमा बसेका बुढापाका जो आफ्नो ग्रान्ड प्यारेन्ट्सहरूलाई, आफ्नो बाउ आमाहरूलाई इज्जत गरिदिने, किनभने उहाँ छ र त हामी छ।
हजुर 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 हजुर
अनि parents should be, they are the foundation stone of roots भनौँ न, अब उहाँहरूलाई पनि तपाईँहरूले माया गरिदिने भनेर म त्यही गर्न चाहन्छु।
सर, हाम्रो यो सिजन 4 को फर्स्ट एपिसोडमा तपाईँसँग बसेर यति चर्चा गर्ने सुयोग पायौँ होइन। धेरै मिठा मिठा कुराहरू भयो, अझै कुराहरू थियो, हाम्रो टाइम सकियो होइन। एसकेएम दर्पणमा तपाईँले हाम्रो निम्तो स्वीकारेर आइदिनु भयो र हामीसँग चर्चा गरिदिनु भयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ sir.
Thank you, thank you so much.
हस् त दर्शकवृन्द, आज फोर्थ सिजनको पहिलो एपिसोड, हाम्रो चिया र चासोको साप्ताहिक कार्यक्रमको फोर्थ सिजनको फर्स्ट एपिसोडमा हामीले Additional Political Secretary to HCM, त्यसै गरेर स्टुडेन्ट विङ, एसकेएम स्टुडेन्ट विङका प्रेसिडेन्ट श्री छिरिङ वाङचुक लेप्चा सरसँग हामीले धेरै कुराकानी गऱ्यौँ, तपाईँहरूले सुन्नुभयो। र फेरि पनि हामी अर्को हप्ता यस्तै एक व्यक्तित्वसँग उपस्थित रहनेछौँ। तबसम्मका लागि हाम्रो टेक्निकल एड अनुप राई, क्यामेराका सहयोगी धीरज भट्टराई, प्रकाश प्रधान र सुनिल छेत्री लगायत म परशु ढकाललाई बिदा दिनुहोस्। नमस्कार।